साथीहरू, आज हामीले आज शनिबारको दिन पारेर है यसो अलिअलि आफैले घरमा मोमो बनाएर खानु पर्यो भनेर तयारी गर्दैछौँ। अब उता किमाहरू तयार बनाएर राख्दैछु। अब यसलाई अलिअलि प्याजहरू तयार बनाउँछु। त्यसपछि यसलाई पनि अलिकति थोरै हुन्छ कि जस्तो लाग्दैछ, त्यसै कारण अलिकति मिक्स गर्नु छ त्यसलाई है। अब मैले उता तयार बनाइसकेको छु छन त, फेरि पनि अलिकति थप्न थाल्दैछु। सबै कुराहरू उता रेडी बनाइसकेको छु के छन त। होटलमा किनेर खानालाई चाहिँ सजिलो हुने, तर घरमा बनाएर खान मजा त आउँछ, बनाउनै समय लाग्छ, नभ्याइने है। अनि फुर्सद नहुनेलाई त गाह्रो छ। त्यही फेरि पनि बच्चाहरूले खाम आज स्याटरडे पारेर भनिहालेँ है। अनि मौसम पनि त्यस्तै छ, तातो तातो मोमो खाने जस्तै मौसम छ। त्यसै कारण मैले यसो अलिकति घरमै बनाएर खाने तयारी गर्दैछु। मोमो बनाउन खासै स्पेसल राम्रो गर्न त आउँदैन है, घरमा आफ्नो सामान्य घरमा जे छ जस्तो छ त्यसैले यसो तयारी गर्दैछु साथीहरू। मोमो घरमा बनाएर खाएपछि छुट्टै मजा हुन्छ। खुर्सानी पनि अघि नै राखेको छु छन त, त्यति भए पुग्छ होला, धेरै पिरो पनि खानु भएन बच्चाहरूले। एउटा मात्रै काटेँ, तर अघि नै पनि दुई तिनवटा त मैले अघि नै पनि राखिसकेको छु हरियो खुर्सानी। मसिनो गरिराख्नेले चाहिँ कति छिटो छिटो फास्ट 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 गर्नुहुन्छ, तर मलाई त आउँदैन के। अब चाहिँ म यसमा मिक्स गर्नु पर्यो कि थोरै चाहिँ। अरू सबै कुराहरू त मैले अघि नै राखिसकेको छु साथीहरू यो किमाको लागि है। फेरि अघि हतार भयो अनि यो लसुन र अदुवाको पेस्ट पनि राखेको थिइनँ कि अघि, त्यसैले अहिले फेरि मिक्स गर्दैछु। अघि नै रेडी बनाइसकेको किमामा बल्ल सम्झेको पनि भयो अनि हतार पनि भयो, सबै कुरो मिक्स भइसकेको थियो अघि नै। फेरि पनि एकपटक फेरि सरर चलाउँछु यसलाई। रेडी भइसकेको पेस्टमा पनि हाल्नै बिर्सेछु अघि चाहिँ, के भुलेँ के भुलेँ भएको त। अदुवा लसुनको पेस्ट राख्न बिर्सेछु। अदुवाको र लसुनको पेस्ट राखेको फेरि मलाई पनि बच्चाहरूलाई पनि एकदमै मनपर्छ कि, त्यसै कारण फेरि यसलाई डबल मिक्स गर्दैछु। यसमा मैले अदुवा लसुन सबै मरमसलाहरू है अनि प्याज अनि कुखुराको मासु चिकन सबै कुरोहरूको किमा हो यो। रेडी बनाइसकेको किमामा फेरि अलिकति मिक्स गरेको छु प्याज पनि अनि अलिकति खुर्सानी पनि। त्यसपछि लसुन र अदुवाको पेस्ट विशेष बिर्सिएछ अघि राख्नलाई, त्यही भएर अहिले फेरि सम्झेँ कि मैले। फेरि अहिले अघि रेडी गरिसकेको पनि फेरि अहिले मिक्स गर्दैछु है साथीहरू। अब एकछिन यसलाई यहीँ भिज्न दिनुपर्छ। अघि नै भिजिसकेको छ सक्न त, फेरि पनि 2 मिनट जति, 2 मिनट के अब 5 मिनट जति यहाँ भिजिरहेको छ। म फेरि मोमोको उस बनाउनु छ नि त, पिठोहरू पनि तयार गरेर राखेको छु मैले, उता प्लास्टिकभित्र गुम्साएर राखेको छु के। ल एकछिन चाहिँ यो यहीँ होस्। यसमा मैले पिठो अघि नै गुनेर राखेको छु है, मैदा। ए हेर्नुहोस् त, यसरी मैदा राखेर अनि प्लास्टिकमा पोलिथिनमा राखेर छोडेको थिएँ कि मैले यसलाई। हजुरहरूले कसरी बनाउने हो खासमा मोमो साथीहरू है? म चाहिँ यसलाई गोलो गोलो बनाउँछु पहिला, अनि फेरि बेल्लामा बेल्छु है, अनि गिलासले गोलो गोलो चट्ट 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 गोलो गोलो बनाउँछु। त्यसपछि मोमो बनाउँछु। मोमोको आकार पनि खासै बनाउनु जानेको छैन मैले त। मैले चाहिँ यसरी बनाउने गर्छु साथीहरू है। मोमो चाहिँ खासै बनाउनु जानेको छैन। यस्तो गरेर यसलाई पुरा यो बेलनाभरि बनाउँछु। त्यसपछि चाहिँ एउटा गिलासको सहारा लिएर गोलो गोलो बनाउँछु है। एकैचोटि चार पाँचवटा निस्किन्छ के, तर यो आज अलिक सानो भयो जस्तो छ। आफूलाई घरमा खाने त हो नि है, आकार सेप चाहिँ खासै मोमोको राम्रो चाहिँ आउँदैन के, आफूलाई खाना यसो निर्वाह गर्ने चाहिँ आउँछ, राम्रो आकार बनाउन चाहिँ आउँदैन साथीहरू। मेरो मोमो देखेर नहाँस्नु होला नि हजुरहरू, फेरि मोमो बनाउने तरिका देखेर नहाँस्नु होला, किनकि कहिले कहिले खान्छौँ नि त, कहिले कहिले खाने, अनि यसो आफूले अलिअलि जान्यो भने पनि घरमा सजिलो हुन्छ नि भनेर सिकेको मात्रै हो, अलिअलि राम्रो बनाउन चाहिँ आउँदैन। फेरि पनि हेरेर नहाँसिदिनु होला, ओहो मोमो त यस्तो पो रहेछ भन्नु होला है। सेप चाहिँ अलि आउँदैन क्या, अरू कुरो त ठिकै हो, खाना त घरमा बनाएपछि कति मिठो हुन्छ नि, घरमा खाएपछि टन्न खान पनि पाइयो। होटलमा भन्दा घरमा बनाएको एकदम मनपर्छ, तर बनाउन चाहिँ अलिक टाइम लाग्ने। अब चाहिँ यसलाई मैले गिलासको आकारले सेप दिन्छु क्या साथीहरू, यसरी है, यसरी। एकैचोटिमा 5वटा बन्थ्यो, आज कतिवटा बन्छ हजुर? कतिवटा भयो? 4वटा भयो होइन? ए 5-6वटै बन्दो रहेछ त। कि यो चाहिँ सानो परेछ आज गिलास? ए 7वटा बन्ने रहेछ साँच्चै, 5वटा भनेको मैले बिर्सेर 7वटा रहेछ क्या साथीहरू है। ए एकपटकमा 7वटा भयो होइन। अब यसलाई चाहिँ म चाहिँ किमा राख्छु। यसलाई चाहिँ म अब यति यति किमा राख्छु र हेर्नुहोस् है। अब मैले मोमो बनाउने स्टाइल फेरि कस्तो छ, खासै सेप जान्दिनँ क्या फेरि।
यो चाहिँ सेप अलिअलि आउँछ, त्यो अर्को खालकोहरू हुन्छ नि त्यो चाहिँ आउँदैन। त्यो पनि सिक्न खोज्यो हुँदै हुँदैन कहिले पनि। यतिको चाहिँ आउँछ क्या फेरि, यसो आफूलाई काम चलाउनै। एकपटकमा 7वटा मोमो पनि बन्यो। जे होस् अलिअलि जान्यो भने पनि आफूलाई त घरमा चाहिँ काम लाग्ने रहेछ है, होटलमै जानुपर्ने छैन खानालाई। छिटो छिटो बनाउन चाहिँ आउँदैन है फेरि। ए ल हेर्नुहोस् त, यस्तो हुन्छ मैले बनाएको मोमो त। यो चाहिँ घरमै बनाएको हो नि त मसिनो किमा, त्यसकारण अलि अलि चाहिँ ठुलो ठुलो छ के, लतक्क भएको पनि छैन, मेसिनले बनाएको जस्तो नहुने रहेछ यो किमा। आज मेसिनले बनाउने ऊ भएन। अनि त्यहाँबाट ए कस्तो छ साथीहरू, ए हेर्नुहोस् त मोमो। एकपटक बनाउँदाखेरि यो बेलनाभरि बनाउँदाखेरि 7वटा मोमो बन्दो रहेछ साथीहरू है। अब बिस्तारै फेरि अर्कोचोटि बेल्नु पर्यो। यो 7वटालाई चाहिँ बनाउँ पहिला है, अनि फेरि अर्को पटक बेलेर फेरि बनाउनु पर्छ। आफू एक्लैले गर्नुपर्छ नि त, यसो साथी हुनुहुन्थ्यो भने त छोरीले नि खासै बेल्न जान्दिनन्, मोमो बनाउनु जान्ने कुरो त भएन झन् है। अब चाहिँ मैले यसमा चाहिँ यस्तो तरिकाले बनाउने गर्छु साथीहरू मोमो चाहिँ है। अब यसलाई चाहिँ फेरि यसमा राखेर, ए अघि चाहिँ 7वटा बनाएको थिएँ नि त, यसलाई हेर्नुहोस् त 7वटा मोमो है। एकचोटिमा 7वटा मोमो चाहिँ बन्यो। मेरो मोमो फर्स्टमा यत्तिको भयो है। अब फेरि यसलाई फेरि पनि भर्नुपर्छ। म अब यसलाई पुरा भरेर फेरि पकाएको देखाउने हो कि। ल अब चाहिँ मैले यसलाई बसालिदिएँ साथीहरू है। अब चाहिँ यसलाई एकछिन पाक्न दिनुपर्छ। ल हेर्नुहोस् त, ए ल हेर्नुहोस्, ए मैले बनाएको मोमो चाहिँ यस्तो हुन्छ के, सिक्दैछु नि त, कहिले कहिले बनाउने खासै जान्दैन, आकार जान्दिनँ, तर यत्तिको हुन्छ है। यही आकार हो अलिअलि आउने, अरू आकार त फेरि खासै बनाएको पनि छैन, जान्दा पनि जान्दिनँ। यो त राम्रै भएको छ नि है, के भएको छैन साथीहरू, कस्तो छ ल हेर्नुहोस् त, अलि माथिबाट देखाउँछु है मैले कस्तो भएको छ साथीहरू। मैले सिकेको यो है, सिकेको भन्नाले बनाउन त बनाउँछु कहिले कहिले, बनाउनलाई अनि बिर्सिहाल्छु, हातै बिग्रिहाल्छ के। ल हेर्नुहोस् कस्तो छ, अनि हेरेर सुझाव सल्लाह दिनुहोला साथीहरू। अब यसलाई टाइम लाग्छ है, एकछिन पाक्नै पकाउनै पर्यो, मलाई पनि हतार भयो। अब आजको भिडियोलाई यहीँ अन्त्य गर्दछु भन्न चाहन्छु साथीहरू। ल हेर्नुहोस्, अब यत्तिको ग्यास गरेर म चाहिँ बनाउँदैछु। रात पनि परिसक्यो, दिउँसो खाने भनेको अब रात परिसक्यो है, बनाउँदा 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 रात परिसक्यो। अब चाहिँ यस्तो गरेर छोडिदिएको छु मैले। अब चाहिँ अरू काम गर्न जान्छु। अब यहीँ पाकिरहेको छ एकछिन, अनि फेरि एकछिनपछि चटनीको तयारी गर्छु अनि ट्वाक्क पारेर खानुपर्छ है त साथीहरू।
अब चाहिँ साथीहरू, यो मोमोको लागि आज यो भाङको अचारसँग खानु पर्यो भनेर यो भाङ पनि अब म भुट्ने तयारी गर्दैछु। यसरी भाङ मिसाएर भाङ र टमाटरको चटनी बनाउनु पर्यो। यसको लागि टिमुर राखेर भन्ने सोच्दैछु। आजको खाजालाई चाहिँ भाङको अचार हुनेछ। भाङ भन्ने चिन्नु भएको छ कि छैन कति साथीहरूले? यो है भाङ भन्ने छन त तिल सिलम जे राखेदा पनि हुन्छ, तर मलाई आज यो भाङको खानु मन लागेको छ, त्यसैले भाङको अचार पनि बनाउँदैछु म है। यतापट्टि खिच्दाखेरि छाया पर्यो साथीहरू है। मेरो भाङ पनि भुटिसकेको छ है। खिच्दाखेरि अप्ठ्यारो भयो, पड्केको छ नि है, फुटो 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 उठ छेटेर गएको छ। ल हेर्नुहोस् है, यतापट्टिबाट खिच्दाखेरि छाया पर्यो कि यो बत्तीको, त्यसै कारणले अब भाङ पनि भुटेर तयारी गरेँ मैले। अब चाहिँ यसलाई पिनेर मजाले मिक्सरमा पिन्दिनँ म चाहिँ, सिलौटामा पिनेर सट्ट टमाटर र यसको अचार बनाउन लाग्दैछु है। हेर्नुहोस् त कस्तो छाया परेको छ, भिडियो खिच्दा नै छाया परेको छ, असजिलो भएको छ है। अब यो चाहिँ भुटेको भाङ हो है। अब यसको अचार बनाउँछु म।